उतादेखि फोन आएको छैन नि त।
हरूलाई थाती राख्दै यो पुसको जाडोमा पनि हाम्रा श्रद्धेय अध्यक्षको कुरा सुन्नको निमित्त यहाँ पाल्नुहुनेछ र पाल्नु भएको छ। र अब उहाँलाई आजको यस कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु, यस आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा अगुवा श्रमदाता श्री हर्क साम्पाङ राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा अतिथिहरू श्रम संस्कृति पार्टीका केन्द्रीय सल्लाहकार श्री एमएस फागो पाल्नु भएको छ, एमएस फागो पाल्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यो रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य केवल राम राई पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य हिमालय प्रकाश कन्लङमा पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य मिका दुलाल पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन धन्यवाद उहाँलाई। ल, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य मार्फत वचन रूपी फुलका गुच्छाहरूले यहाँ उपस्थित हुनुहुने अग्रज हाम्रा हजुरबा हजुरआमा बाजे बोजू, मैले अघि नै उद्घोष गरिसकेको छु, बैशाखी र बाङ्गे लौरी टेक्दै यहाँ धेरैलाई मैले देखेको छु, आउनु भएको छ टाढा टाढाबाट।
यता हेर जेसन, यता हेर।
उहाँहरूलाई अथवा अनि हाम्रा अतिथिगणहरूलाई यो बिर्तामोडको नगरीमा श्रम संस्कृति पार्टी झापा जिल्लाले आयोजना गरेको।
सचिवज्यू, यस सभाका सभाध्यक्ष समाजसेवी बुद्धिजीवी केशव भण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आजका आकर्षक यस श्रम संस्कृतिका केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यू, आजका केन्द्रबाट पाल्नुभएका अतिथिज्यूहरू, केन्द्रीय सचिव प्रवीण शेर्माज्यू, केन्द्रीय कोषाध्यक्ष समिता राईज्यू, केन्द्रीय सदस्य हिमालय कन्दवाज्यू, केन्द्रीय सदस्य मिका दुलालज्यू, केन्द्रीय सदस्य केवल राईज्यू लगायत सम्पूर्ण हाम्रा श्रम पिताका नगरबाट उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुक महानुभावहरू, जिल्लाका सहकर्मी पदाधिकारीज्यूहरू, हामीलाई अहिलेसम्म म लगायत मेरा जिल्लाका सबै कमिटीहरूलाई सशक्त रूपमा साथ दिएर आजको यो आम सभालाई सम्पन्न हुनको लागि उहाँहरूको जोरदार सहयोग छ र झापा जिल्ला नगरका नगर प्रमुखदेखि लिएर प्रत्येक वार्डबाट उपस्थित हुने भएका वार्ड अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई कडाभन्दा कडा सुरक्षा दिएर सुरक्षा प्रदान गरिदिनु हुने हाम्रा सुरक्षाकर्मीज्यूहरू र यस कार्यक्रमलाई सञ्चार माध्यमबाट विश्वभरि पुर्याइदिनु हुने हाम्रा पत्रकार मित्रज्यूहरू र यसै कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पारिदिन हुनको लागि।
उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, यो पुसको जाडोलाई पनि जाडो नमानिकन यहाँ उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्णलाई हाम्रो श्रम संस्कृति पार्टी झापा जिल्ला हार्दिक स्वागत गर्दछ। म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव र यहाँ हाम्रा उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथि लगायत अतिथिज्यूहरूको धेरै समय लिन चाहदिनँ, किनभने यहाँ हामी यो माझ हाम्रा केन्द्रीय अध्यक्ष महाअभियन्ता भन्न रुचाउनुहुन्छ उहाँ महाअभियन्ता हर्कराज साम्पाङज्यूको आवाज सुन्नलाई आएको छौँ, होइन त? अब हामी महाअभियन्ता हर्कराज साम्पाङज्यूको 20वटा भिजन लगायत उहाँले 15 वर्षसम्म गरेको एकल सङ्घर्ष र 79 सालदेखि गर्नुभएका उहाँको हरेक सामाजिक काम र दायित्वको बारेमा बताउनुहुनेछ र श्रम संस्कृति प्रविधिबारे प्रकाश पार्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म एउटा छोटो भनाइ राख्न चाहन्छु। हामीले आज श्रम संस्कृति पार्टी यति गर्दै गर्दाखेरि के चाहिँ कुरा मध्यनजर गर्नुपर्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा हर्कराज साम्पाङज्यू महानगरका एक नगर प्रमुख हुनुहुन्थ्यो। केही महिना अगाडि श्रम संस्कृति पार्टीलाई दर्ता गरेर अब हामी नेपाली सबैले श्रम गराइराख्नु भएको छ, हो कि होइन? हो। अब हामीले म एउटा मात्र मन छुने, मलाई मन छुएको यो कुराले हजुरहरूको पनि मन छुएको छ। म के भन्न चाहन्छु भने हर्कराज साम्पाङज्यूले केही गर्दैन भन्ने मान्छेहरूको लागि एक मात्र उदाहरण 79को चुनावमा एकलाई एउटा अटो लिएर भोट मागेर हिँड्दै गर्दाखेरि जब त्यहाँको जनताहरूले, धरान नगरका जनताहरू मौन बसेर उहाँलाई निर्वाचनमा भोट।
एकजनाले गर्नु न दाजु, उठ्नु होला नि दाजु।
सबैले ताली। हामी शान्ति प्रेमी हो, हामी शान्ति प्रेमी नेपाली। परेवा उडाएर, शान्तिको प्रतीक परेवा उडाएर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हो कि होइन? शान्ति प्रेमी नेपाली, सबैले जोरदार ताली। शान्तिको प्रति। र धन्यवाद प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण अतिथिगणहरूलाई। र अब मैले यहाँहरू समक्ष गीत उद्घोष गरिदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। सम्झ्यौ है गोपाल सेढाई, दिनेश राजवंशी, हामी सँगै थियौँ, सँगै श्रमदानमा काम गर्थ्यौँ। गोपाल सेढाई भाइ यहीँ मास्तिरको, जसले मास्टर डिग्री गर्नुभएको थियो, मास्टर डिग्री हुनुहुन्थ्यो उहाँ, सधैँ हामीसँग श्रमदान गर्नुहुन्थ्यो। विशेष गरेर गोपाल सेढाई भाइ आन्दोलनमा साथ।
झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभा सम्बोधन भन्ने उद्घोषका साथ भइरहेको यो कार्यक्रमका अध्यक्षज्यू, यो संस्कृति महाअभियानका केन्द्र तहका ढुङ्गा बोक्ने टोलीका श्रमदाताज्यूहरू, जिल्ला तह, विभिन्न तहहरू हाम्रो छ, त्यो तहका विभिन्न तहमा रहेर यो देशका लागि पसिना बगाउँछु भन्ने कसम खाएर निस्कनुभएका सच्चा देशभक्त इमान्दार श्रमदाताज्यूहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी, विभिन्न व्यवसायमा आबद्ध हुनुहुने व्यवसायी मित्रहरू, मजदुर मित्रहरू, सबैजनालाई मात्र प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु।
अलि जोडले गरौँ त, जय श्रमदान भन्न चाहन्छु। बडो खुसी लाग्छ। जता गयो माटोकै चर्चा, जता गयो देशकै माया, जता गयो सच्चा देशभक्तहरूको लर्को। यो देख्दाखेरि साँच्चै लाग्छ मलाई अनेक परीको अपमान गरेर अपमानित गर्ने मान्छेहरू गलत थिए, तर मैले हिँडेको बाटो गलत थिएन। मैले गर्न चाहेको कुरा गलत थिएन, मैले सोचेको विचार गलत थिएन। यदि गलत विचार भएको भए यतिका धेरै मान्छेहरू दुःख गरेर आउनुहुन्थ्यो र यहाँ आज आउनुहुन्न थियो। त्यसो भएको कारणले गर्दाखेरि सही बाटोमा हिँडेको मान्छे रहेछु भनेर यसो सम्झिँदाखेरि बडो भावुक पनि हुन्छु कहिले। म तपाईँहरूको केही समय लिन्छु, अरू वक्ताहरूले भन्दा अलिक धेरै मैले बोल्नुपर्छ जस्तो लाग्छ कि छोटो बोलौँ? केही मैले भन्नुपर्छ, केही बुझाउनुपर्छ। मैले बुझेको हामीले हाम्रो उद्घोष गीतमा हाम्रो चाहिँ हिट भएको गाएको हुँ। त्यो गीतमा मैले लेख्दै गर्दाखेरि बडो म गीतहरू बडो भावनामा डुबेर लेख्ने गर्छु। म त्यस्तो यो गर्छु भनेर पनि भन्दिनँ, एउटा गिटार छ, त्यो गिटार पक्रेपछि गीत आइहाल्छ हैन। धेरै जसो गीतहरू र कम्पोज गर्दै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुबेर मैले गरिरहेको हुन्छु। यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँदै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुब्छु म। तर आज भने अलिकति फरक खालको अनुभूति मलाई भयो। त्यहाँ एकजना सर हुनुहुन्थ्यो, मेरो उमेरले दाई पर्नुहुन्छ होला, सायद उमेरले दाई नै होला हो है, बस्नुहोस्। उहाँको त्यो एकदम खुसीले हाँसेको फुल जस्तो फक्रिएको अनुहार हेर्दाखेरि मैले यो गीत हाँस्दै हाँस्दै गाएँ, नत्र भने यो गीत गाउँदा म भित्रभित्र रोइरहेको हुन्छु है। माल्यार्पण गऱ्यौँ, उहाँहरूको रगत। अत्यन्तै खुसी लागेको छ। यहाँहरूले यत्रो धेरै स्वागत गर्नुभयो, सम्मान देखाउनुभयो। तपाईँहरूको उपस्थिति आफैमा ठुलो सम्मान हो है। यो मैले बारम्बार भन्ने गरेको छु, यो खदा माला के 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 को चलन पनि नगर्नु। हर्क साम्पाङलाई खदा माला नलाई पनि दिनु पनि भन्छु, तर पनि गरिराख्नुहुन्छ है। तपाईँहरूको उपस्थिति र तपाईँहरूको मुहारमा मुस्कान यति मैले देखेँ भने त्यही मेरो लागि ठुलो माला र खदा हो। मिडिया मार्फत म भन्छु, त्यहाँ खदा र माला मलाई लिएर नआउनु है। मिठो मुस्कान लिएर आउनु एकछिनको लागि है, मिठो मुस्कान लिएर आउनु। जीवनमा हामी हाँस्न सक्दैनौँ, सोचिरहन्छौँ, पिरै पिर हुन्छ, रोइरहेको हुन्छौँ, रिस उठिरहेको हुन्छ, उदास हुन्छौँ, निराश हुन्छौँ। हाँस्न कम त साह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि एकछिन भए पनि बरु हाँसौँ भेट्दाखेरि, त्यही तपाईँको हाँसो देख्दाखेरि मलाई 10वटा माला लगाइदिएको जत्तिकै मलाई आनन्द मिल्छ, म सम्मानित हुन्छु। लिएर आइनँ, म यहाँहरू सबैजनालाई हृदयदेखि 10 औँला जोडेर नमस्कार गरेर सम्मान गर्न चाहन्छु। नमस्ते। यो अघिल्तिर मञ्चमा बस्ने मान्छे मात्रै विशेष हो, ऊ पर बस्ने मान्छे चाहिँ विशेष होइन भन्ने खालको सोच विचारदेखि माथि उठ्नुपर्छ अब यो देश है। त्यसो भएको कारणले हामी बराबरमै छौँ है। मैले अघि भने माइन्ड नगर्नु होला, यहाँ अब यस्तै खालको संरचना रहेछ, तर म तपाईँको माझबाट, तपाईँको पछाडिबाट बोलिरहेको छु, यो तपाईँहरूले अनुभूत गर्नुहोला। परेवा उडाएर कार्यक्रमको उद्घाटन गरियो होइन, कामना गरियो, शान्तिको कामना गरियो, खुसी लाग्छ। परेवा त हामीले उडायौँ, स्वतन्त्र भयो, तर नेपाली हामी कहिले उड्ने? प्रश्न गर्न चाहन्छु म, नेपाली हामी कहिले उड्ने, कहिले जाग्ने? पहिलो कुरो त हामी जागेको छैनौँ होइन, कहिले निद्राबाट जाग्ने अनि कहिले हिँड्ने, कहिले उड्ने। अब स्वतन्त्र बनेर गीत गाउँ है। यहाँ युवाहरू कतै हुनुहुन्छ, यसो हात यसो गरिदिनु त।
सबै युवा हो, विचारले युवा हुने हो, उमेरले होइन। त्यसो भएको कारणले गर्दाखेरि 70 वर्ष प्लसको मानिसहरू पनि हामी युवा नै छौँ भनेर भन्न सक्छौँ। एकचोटि जेनजीले मात्रै मलाई हात उठाइदिनु त। जेनजी अलिक थोरै आउनु भएको छ, केही छैन, कलेज स्कुलमा होला, कता होला, बिजी होला है। यसो गरिदिनुहोस् त। हो ल, पुरै गीत सुनेर मलाई सुनेर फेरि मलाई सुनेर म त के गाउने गाउने त शब्द थाहा हुन्न। त्यसो भएको कारणले मलाई सुनेर मैले भने जसरी भन्नु ल, हुन्छ? हे तिमी कहाँ छौ? वाउ, म प्रत्येक ठाउँमा जान्छु, गीत गाउन लाउँछु, तर झापामा चाहिँ सबभन्दा सुरिलो र राम्रो गीत। तिमी कहाँ छौ? आहा, आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्तिलाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले गाँठुले फेर्नेछ। तर यो देशका दलहरूले रोचक छ है, बुझ्ने मान्छे त ऊ आफै गर्ने, अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ अलि हाँस है। अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाल्यो भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ, अलि हाँस होइन, छक्क पर्छु पार्टीहरूको भिजन है। बाबालाई रसी खुवाइदिएको छ, रसी खुवाइदिइसकिसकेपछि मान्छेको चेतना, तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर पार्टी हेरेको श्रम संस्कृति हो यो। तपाईँको चाहिँ सुझबुझ भएको मान्छेलाई पनि मताइदिएपछि है, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनशक्ति, युवा शक्तिको दुरुपयोग, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेकअप। तपाईँहरू यता त्यता नकुदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नको लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ। त्यही नेतृत्व श्रम संस्कृति भएको म निवेदन गर्न चाहन्छु। हामी प्रत्येक युवालाई उद्यमी बनाउन चाहन्छौँ। त्यतिकै तपाईँको चाहिँ कुदिहिँड्ने बेरोजगार बनाएर राजनीतिक गुण्डागर्दीमा हामी संलग्न गर्ने छैनौँ। म वचन दिन्छु आदरणीय सम्पूर्ण युवा जेनजीहरूलाई म भन्न चाहन्छु, ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, आकाशले खोजिरहेछ, यो देशमाथि उठाउन समयले बोलाइरहेछ। आदरणीय झापावासी, अनेक तपाईँको चाहिँ षड्यन्त्र गरी गरी सत्ताको तपाईँको चाहिँ उसमा पुगेर जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ चाकरी गर्ने मान्छेहरूलाई बिदा दिन्छ कि दिँदैन? बिर्तामोडले दिन्छ कि दिँदैन? ती सम्पूर्ण कुराहरू व्यक्त गरिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन।
यहाँ हाम्रो श्रमदाताहरू यहाँ बसिराख्नु भएको छ।
हामीले छोटो कुराहरू सुनेर लाक्षणिक हिसाबले बुझ्नुपर्छ। कति त अब यहाँ खुट्टा दुखेको होला, खुट्टामा समस्या भएकोलाई त हामीलाई बैशाखी चाहिन्छ, त्यसो भन्दा फेरि अन्यथा अर्थ नलागोस्। भन्नुको मतलब अब सक्षम नेपाली बन्नुपर्छ। यसो गर उसो गर भनेर प्रत्येक पाइलामा प्रत्येक गौडालाई खाँचो छ त चेतनाको खाँचो छ। चेतना तपाईँको मनमा जागिसकेपछि, विवेक तपाईँको मनमा जागिसकेपछि तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ कुन बाटो हिँडेर म घर पुग्छु, म बिर्तामोड आएँ, अब कुन चाहिँ गाडी चढेर म गाउँ जान्छु भनेर तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि त्यसो हो भने त्यसो भएको कारणले गर्दाखेरि पनि होला नेपाली जनताको मनमा त्यो आक्रोशको त्यो उकुस मुकुसले गर्दाखेरि अस्ति भर्खरको तपाईँको आन्दोलनमा धेरै मान्छेहरूको घर जल्यो, जलेन? घर जल्नु राम्रो थियो भने होइन मैले, तर त्यो आक्रोश विस्फोट भयो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा राजनीति गर्ने मान्छेहरूले कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनता तिरेको ट्याक्सले बाटोमा बनाउँछ कि भन्दा त घर बनाइराखेको, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको, 3 करोड चाहिँ गोजी लगाइराखेको हुन्छ। यस्ता खालका तपाईँको चाहिँ नि बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन? यदि यो खालको तपाईँको बेइमानी र ठगीबाट मुक्त हुने हो भने अब मासु भात खाएर मात्रै भोट हाल्छु भन्नु पनि त छोड्नु पर्यो होला। अलि हाँसौँ, अलि हाँसौँ, हो अलि हाँसौँ, अलि हाँसौँ, यता हाँसौँ, हाँस्नुपर्छ। नेपाली जनता नहाँसेको धेरै भयो, चिन्तै चिन्ता, जतै पनि झगडा गरेको छ होइन। 20 वर्षको युवा अरे चाउरी परेर 50 वर्षको जस्तै देखिरहेको छ। हाँसिरहने हो, हाँसिरहने हो, अलि हाँस्नुपर्छ है, चिन्ता लिनु हुँदैन। अब नेपाली जनताले मासु भात बाँडेर तपाईँको कसैले भोट माग्छ भने त्यसमा हामी हाल्छौँ भोट। तपाईँहरू गाउँ गाउँमा जानुहोस्, झापाको ठाउँ ठाउँमा जानुहोस्, मासु भात खानु हुँदैन भन्नुहोस्। मैले काठमाडौँ सिफलबाट भनेको कुरा निकै भाइरल भयो। कतिले चाहिँ भन्छ मासु भात दियो भने खानु थापेर जे दिन्छ लाउनु, भोट चाहिँ उता हाल्नु, गर्नु हुँदैन। कसैले पाप गरेर, चोरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्नु भनेको राज्यको ढुकुटी चोर्नु हो क्या। सत्ता र शक्तिको प्रयोग गरेर कागज मिलाइवरी चोर्नु हो त्यो। त्यस्तो चोरहरूले चोरेको तपाईँको पैसाको मासु भात खाने हो नेपालीले? खाँदैन। चोरले चोरेर लिएको सम्पत्ति तपाईँले पनि बाँडेर लिनुहुन्छ भने तपाईँ पनि चोरै हो। चोरहरूको देश हो नेपाल होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबदेखि नेपालीले मासु भात कसैले दिएर भोट माग्छ भने मासु भात खाँदैन है। कसैको प्रलोभनको पछाडि जाँदैन, भ्रमको पछाडि जाँदैन। त्यो प्रतिबद्धता म गराउन चाहन्छु तपाईँहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश सिद्ध्याएर पेट पाल्ने मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन। मैले अघि भने, सुरुमै भनेको छु, विकास ठुलो हुन्छ कि देश? देश विकास ठुलो हुँदैन। विकास ठुलो हुन्छ भन्ने मान्छेहरूले नै आज देश छोडेर विदेश गइरहेका छन्। त्यो होइन है। विकास भन्दा ठुलो हुन्छ देश। कुनै देशले म यो बाटो बनाइदिन्छु, यो झापा चाहिँ हामी लान्छौँ है भन्दा तपाईँहरूले दिने हो? यो यहाँ राम्रो बनाइदिन्छु, टाइलै टाइल लगाइदिन्छु, मार्बल लगाइदिन्छु बाटोमा, झन्डा चाहिँ भोलि अर्को देशको टाल्नु है, यहाँ राखौँ है भनेर भन्नुहुन्छ, तपाईँ मान्ने हो? विकास भन्दा ठुलो हुन्छ देश। त्यो देशको कुरा गर्दैछु मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश भनेको चाहिँ तपाईँ हो क्या, खुद तपाईँ। तपाईँले म राम्रो राम्रो लगाउन दिन्छु, बिट्टाको बिट्टा पैसा दिन्छु, तर तपाईँ मेरो घोडा बन्नुहोस् है, भोलिदेखि म तपाईँको काँधमा चढेर बिर्तामा डुल्छु भन्यो भने मान्नुहुन्छ? जीवन भनेको स्वाभिमान हो, स्वाभिमान गुमाएर बाँच्दैन नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान झुकाएर स्वाभिमानलाई दाउमा राखेर बाँच्दैन नेपाली। म यहाँहरू सबैजनालाई त्यो राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। सबैजना जुटौँ, सबैले भनौँ त एकचोटि जय माधव। धन्यवाद। जेनजीको कुरा गर्न मन लाग्छ है, थुप्रै जेनजीहरू नेपालको झन्डा यस्तो बाँधेर हिँडिराख्नु भएको छ। Gen Z, you are the future of this nation. तपाईँ नै हो यो देशको भविष्य है। तपाईँ जति बाँच्नुहुन्छ, एउटा 70 वर्ष पुगेको जस्तै मेरो उमेरको मान्छे त्यति लामो बाँच्दैन यो देश, किनभने हामी सबै मृत्यु लिएर आएका छौँ। तर जेनजी हामीभन्दा धेरै बाँच्छन्, भर्खरका छन्, हाम्रै छोराहरू हुन्, हाम्रै छोरीहरू हुन्। ती जेनजीलाई उता आइज, अहिले मिडिया मेनिपुलेसन भन्छ हैन, मिडिया ट्रायल भन्छ, दुई चारवटा शब्दहरू आएको छ। अनि मिडियामा यस्तो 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 लेखेर जाऊ गर त्यस्तो गर, त्यस्तोमा हिँड्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन। जो मान्छेले तपाईँलाई जानु त्यहाँ गएर चाहिँ झगडा गर्नु भन्ने मान्छे तपाईँहरू मरेको बेला तपाईँलाई श्रद्धाञ्जली दिन आयो, त्यस्तोको पछाडि लागेर हुन्छ है। जेनजीलाई म भन्न चाहन्छु, प्लिज वेक अप है। जेनजीले ढुङ्गा, हुन त ढुङ्गा भनेको ठुलो सम्पदा हो है, सुन र पित्तल बिचको हेर्दाखेरि पहेँलै देखिन्छ, तर आगोमा लगाउँदा अहिले पित्तल कालो भई पठाउँछ, सुन केही पनि हुँदैन, हुन्छ। त्यसले गर्दाखेरि म जेनजीलाई भन्न चाहन्छु, अहिले पनि जेनजी थुप्रै कुदिराख्नु भएको छ, कता कसले कुदाइराखेको छ होइन? Who is giving you the financial source? तपाईँको अभियानमा कसले खर्च गरिराखेको छ होइन? त्यो खर्चको स्रोत के हो? त्यो खर्च गर्ने मान्छेले के चाहेको छ तपाईँबाट भन्ने कुरा बुझेर मात्रै तपाईँ हिँड्नुहोस्। भोलिको दिनमा फेरि 150 जना जेनजी मर्यो अरे भन्ने खबर मैले सुन्नु नपरोस् होइन? त्यस्तो खबरहरूले गर्दाखेरि हामीले सुन्नु पर्दाखेरि सबै मान्छे रोइरहेका छौँ, नेपाली रोइरहेका छ, छैन र? त्यसले गर्दाखेरि पूर्व जाउँ भन्दा पूर्व जाने, पश्चिम जाउँ भन्दा पश्चिम जाने होइन। तपाईँले सोध्नुपर्छ, पूर्व त जाने कहाँसम्म जाने? काँकरभित्तासम्म जाने कि बिर्तामोडसम्म जाने कि केबाट जाने, किन जाने भनेर सोध्नुपर्छ। त्यतिकै लहरमा नकुद्नु होला। म सबै जेनजीलाई त्यो भन्न चाहन्छु। मैले फेरि मेरो प्रतिबद्धता जनाएँ, के अरे यहाँ दोहोऱ्याएँ, जेनजीलाई म कहिले पनि काठमा ढुङ्गा हान यता आइज उता आइज भन्ने कुरामा म लगाउँदिनँ। तर मैले भत्किएको देशको पर्खाल लगाइराखेको छु भने तपाईँहरूले पनि अलिकति मलाई सघाउनु न, होइन र? अलिकति सघाउनु तपाईँले पनि मलाई। म भविष्यमा फल दिने वृक्ष लगाइरहेको छु, त्यसको बिरुवा रोपिरहेको छु भने तपाईँ पनि पानी लिएर आइदिनु न प्लिज। म एक्लैले खाने हो र त्यो तपाईँको छैन वृक्षको फल भोलि होइन, तपाईँकै लागि रोपिदिँदैछु मैले, हामीले रोपिदिँदैछौँ। श्रम संस्कृतिले तपाईँकै बारेमा सोचिरहेको छ है। हामी वर्तमानमा भन्दा धेरै भविष्यको चिन्ता गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी चिन्तित छौँ। सम्पूर्ण जेनजीलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ। हिजो जेनजीको आन्दोलन भएर देश ढलिराखेको जलिराखेको, कोही पनि छैन है, कोही पनि छैन, सबै ब्ल्याकआउट भयो, जसले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा 500 किलोमिटर टाढोबाट कर्फ्युमा है विभिन्न खालका तपाईँको चाहिँ सङ्कटहरू पार गर्दै काठमाडौँ जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यतिखेर चाहिँ मलाई घर फर्क घर फर्क भनेर भन्नेहरू हिजो आज त उहाँ भएको भए त भन्नुहुन्छ है। फेरि पनि भन्दैछु, फेरि पनि भोलिको दिनमा के गर्यो गरिसक्यो अनि दैलो देख्यो भन्ने जस्तो नहोस् है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, जेनजी भनेको कुनै पाकिस्तानबाट आएको, कुनै इन्डियाबाट आएको, कुनै चाइनाबाट आएको मान्छे होइन। तपाईँ हाम्रै छोराछोरी हो कि होइन जेनजी? तपाईँ हाम्रो छोराछोरीलाई सम्झाउँ हामीले, तपाईँ हाम्रो छोराछोरीलाई बुझाउँ हामीले, तपाईँ हाम्रो नाति नातिनालाई बुझाउँ हामीले। त्यतिकै कुदिहिँड्नु दियो भने भोलि त्यसले लागौषध दुर्व्यसन गर्न सक्छ, भोलि त्यसले तपाईँको छैन विभिन्न खालको अपराधिक गतिविधिमा सोचाइले आलाकाचा, अनुभवले आलाकाचा भएको कारणले अपराधी बन्न सक्छ, विभिन्न खालका घटनाहरू घटेर चाहिँ विभिन्न शहीद हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तमाम अभिभावकहरूलाई पनि म सचेत गराउन चाहन्छु यो विषय। श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ कि पर्दैन? श्रम संस्कृति पार्टीले चुनाव जितिसकेपछि हामी सरकार गठन गर्छौँ। हाम्रो सरकारले जेनजीको आयोग बनाउने घोषणा गरेको है। कुनै अरू पार्टीले गरेको छ? छैन। किन छैन भन्दाखेरि उहाँहरूलाई लाग्छ जेनजीले केही पनि जान्दैन भन्ने लाग्छ। त्यही हो दुर्घटना हुनु भनेको है। जेनजी भनेको मोबाइल खेलाउँदै हुर्किनु हो जेनजी पुस्ता।
तर हामी जन्मिँदाखेरि मोबाइल थिएन, हिजो अस्ति आएको। जेनजीको आशा, जेनजीलाई छिटो विकास चाहियो, अहिले नै चाहियो, अहिले नै खाइहालौँ भन्ने खालको छ। किनभने उसले अमेरिकाको कुरा हेरिराखेको छ, अस्ट्रेलियाका कुरा हेरिराखेको छ, त्यहाँ गएर पढिराखेको छ, उसको साथी त्यहाँ पढिराखेको छ, उसले उताबाट जापानमा त यस्तो छ भनेर सुनाएको छ, देखाएको छ। हाम्रो देश पनि त्यस्तै होस् भन्ने लागेको होला नि त यहाँको जेनजीलाई, छैन? अनि त्यो जेनजीको भावना के छ भन्ने सरकारले सुन्नुपर्छ कि पर्दैन? ए यो त मेरो छोरा हो, मेरो नाति हो, यो मेरो नातिले के जाने हुन्छ र हामीले पो जानेका छौँ भनेर उहिले गोठमा गाउँमा कोदो रोपेको कुरा जेनजीलाई सुनाएर कोदो भनेको थाहा छ जेनजीलाई? थाहा छ? 90 सालको भुइँचालोको कुरा जेनजीलाई थाहा छ? छैन नि त। हिजो अस्ति जन्मेका मान्छेलाई हिजो अस्तिकै कुरा मनपर्छ। त्यसले गर्दाखेरि जेनजीको कुरा के हो, जेनजीको खास भनाइ के हो, जेनजीको समस्या के हो, भावना के हो र त्यो भावनालाई सम्बोधन गर्नका लागि हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा कस्ता योजनाहरू बनाउनु पर्छन् र कति समय लाग्छ भन्ने कुराको संवाद हुनु जरुरी छ कि छैन? केही जानेको छैन भनिदियो है, फेसबुक चलाउँदै लगाइदियो, साथीको गिदी बोकिनु पर्ने, बाउलाई हिँड्नु पर्ने, कतैको जुत्ता छैन, कतिको छोरा आउँदैन, कति यो भद्रगोल स्थिति विदेशीहरूले थुप्रै फाइदा लिन्छ। जति देशमा भद्रगोल स्थिति आउँछ त्यति विदेशीले फाइदा लिन्छ, होइन? हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच बेसरी कुटाकुट भयो भने छिमेकीले हेर्छ कि हेर्दैन? हेपिहाल्छ नि, होइन? एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले फेरि भने, Gen Z, you are the future of the nation. तपाईँ नै हो यो राष्ट्र, यो देशको भविष्य। यो देशको भविष्यलाई स्थिरतातर्फ लाने, विकासतर्फ लाने, उत्पादनतर्फ लाने कि जहिले भाँडभैलो गरेर आगजनी, तोडफोड, कुटाकुट, घरि को मरेको छ, घरि को मरेको छ, यस्तो स्थितिमा लाने हो। त्यसको निर्णय जेनजीले गर्नुपर्छ। तपाईँ हामी शान्तिको पक्षमा, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, उत्पादन र विकासको पक्षमा लाग्नुपर्छ। बन्दुक होइन, हतियार होइन, औजार चलाउनुपर्छ भन्ने पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लागेको छैन। जेनजीले होइन लगाइराखेको टी सर्टमा एउटा मेसेज छ, पेटका लागि 6 दिन, देशका लागि 1 दिन। यो मेरो भनाइ हो। धन्यवाद, धन्यवाद। हजुर, तपाईँ आइदिनु,
ए, यस्तो छ सर।
ब्याग देखाउनु छैन तपाईँ। यो श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो टी सर्ट फ्यासन सो होइन, म यहाँहरूलाई भनिरहेको छु, यो टी सर्ट लगाएर तपाईँहरू हिँडिसकेपछि तपाईँले श्रम गर्नुपर्छ, सुशासनको पक्षमा बोल्नुपर्छ, साँचो सत्य कुराको पक्षमा उभिनुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँले पेटको लागि मात्रै चिन्तन र चिन्ता गर्नु हुँदैन, देशका लागि चिन्तन चिन्ता गर्नुपर्छ।
एकछिन पछाडिको फोन
पछाडि फर्किदिनु, यता फर्किदिनु, अलिक पर जानु, अलिक पर जानु। यसमा लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।
उता देखाउ न।
तपाईँ हामी जिउँदो लास हो? यदि तपाईँ हामी अरूको आशामा बाँच्छौँ भने हामी जिउँदो लासै हो। त्यसो भएको कारणले यो टी-सर्ट धारक मान्छे, यो टी-सर्ट धारक मान्छेले अरूको आशामा देश चलाउँदैन। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जहाँ जान्छु म श्रम गर्छु, म आफ्नो देश बनाउँछु। यो देश मेरो हो, यो देश मेरो हो, मैले यो देश बनाउनु पर्छ भन्ने त्यो एउटा व्यक्तिबाट तपाईँको चाहिँ नि होइन स्वघोषणाका साथ, त्यो प्रतिबद्धताका साथ यो टी-सर्ट लगाउने मान्छे उभिनुपर्छ। म यहाँहरू सबैजनालाई यो टी-सर्ट लगाउनु हुने, टी-सर्ट नलगाउनु हुनेहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, भयो भयो, तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, उच्च निष्ठाका साथ काम गर्नुहोस्। आफ्नो नाम भनिदिनु होला।
समिता राई, केन्द्रीय कोषाध्यक्ष।
यो देशको माटो छोएर, झापा बिर्तामोडको माटो छोएर यो देशलाई वचन दिन्छु, माटोलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्नेछु, अरूलाई समेत प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेदको अन्त्य गर्न सक्दछ र उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्दछ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू। खेतबारी बाँझो राखी, हो खेतबारी बाँझो राखी, आकाशतिर हेर्दा ढुङ्गा लाग्यो देश आज जिउने शैली फेर्दा।
हर्क साम्पाङज्यू, यो मञ्चमा रहनुहुने केन्द्रीय कमिटिका पदाधिकारी ज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कमिटिका पदाधिकारी साथीहरू, सदस्य साथीहरू र यो भव्य सभामा उपस्थिति जनाउनुहुने झापाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सबैमा श्रम संस्कृति पार्टी झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो भन्न चाहन्छु। यो देश अब प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र यो देशको भाग्य र भविष्य निर्धारण गर्छ भन्ने हाम्रा श्रमपिता हर्क साम्पाङज्यूको सोचमा यदि तपाईँ हामी अब पनि नलाग्ने हो भने यो देश फेरि पनि पुरानो यथास्थितिमै रहने अवस्था भएको हुँदा यहाँ उपस्थित सम्पूर्ण झापाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्नु भएको छ, तपाईँहरूले व्यक्त गरेर कार्यक्रम पनि भइरहेको छ र तपाईँ हाम्रो विचारले सरकार पनि बनाउनुपर्छ होइन? सरकार बनाउनुपर्छ भने अझै स्पिडमा कुद्नुपर्छ होला होइन? म अन्त्यमा एउटा मैले अघि कविता सुनाउनु पर्यो भनेको थिएँ होइन? मैले त्यो अब त्यो धेरै लामो भएर सुनाइनँ, तपाईँ बस्नु न, अहिले सुनाउँछु। तपाईँहरूको लागि लेखेको कविता। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाउँदै जाऊ। पद प्राप्तिको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ, शिर हुन्छ उच्च, हामी मिले महान बन्छौँ, नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा, अब श्रमदानबाटै हटाउन दुःख हाम्रा सब। पार्टी जाति धर्मभन्दा माथि छ यो देश, आऊ सबै मिली उठाउन, आऊ सबै मिली अब उठाउँ यो देश। यो चाहिँ मैले तपाईँहरूको लागि लेखेको। अब यहाँ को अध्यक्ष बन्ने, को सचिव बन्ने भन्ने बारेमा रस्साकसी नहोस्, त्यो ठुलो कुरो होइन। यस्तो पद कसैलाई चाहिन्छ भने म बरु मेरै पद दिन्छु म, तर त्यो मान्छे मै जस्तो कुदिहिँड्नु पर्यो, मान्छेले गर्नु सक्नु पर्यो होइन?
हामीले पदको लागि भन्दा पनि देशको लागि गर्नु पर्यो र समाजको लागि गर्नु पर्यो।
हो, मैले भन्न खोजेको त्यो हो। त्यसले गर्दा कसैलाई पद चाहिन्छ भने मेरै पद पनि खाली छ, म दिइपठाउँछु, होइन दिइपठाउँछु। सुन्नु न, भन्नुको मतलब त यता यता सुन्नु, यता सुन्नु, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो? पद ठुलो कुरो होइन, देशको भविष्य हेर्ने। त्यसले गर्दाखेरि श्रमदाता श्रमदाता बिचमा को कहाँ बस्ने के बस्ने भन्ने कुरामा कुनै खालको मनमुटाव नआओस् है। ल, मैले यति मात्रै भन्न चाहेको कुरा हो। ल, नमस्कार छ सबैलाई, धन्यवाद
ल, सबैजनालाई चाहिँ अन्तिममा उहाँले चाहिँ सजेसन दिनुभएको छ।
है त।
अब हाम्रो कार्यक्रम सकिएको छ, उहाँहरू जानु हुँदै।
ल, अब हामी लाग्छौँ ल।
जय श्रमदान, जय माटो।